म आज आगो सल्काउने तरिका सिकाउँछु तपाईहरुलाई। अनिकालमा गाउँले जीवन यस्तै हो। गाउँले जीवन नै ठिक। ग्यासको अभाव हुँदा, बिजुली लाइनको अभाव हुँदा यही आगो सल्काएर गाउँकै जीवनमा व्यस्त ठिक छ बरु। ल अब सलै पारियो, एउटा अलि सुकेको उसमा आगो लगाइयो अनि सानो दाउरा हालेर मसिनो दाउरा, आगो दाउरा बल्ला टिप्ला दाउराले भनेर यसरी आगो सल्कियो। अब भात पकाउने भाँडो ल्याउला लाग्यो। यो भाँडोमा बिजुलीमा पनि पाक्छ, ओभनमा पनि पाक्छ। त्यो ल्याउलाएर खरानी लगाएर कालो हुन्न, यसरी खरानी लगाउने। अनि यसमा चामल हालेर चारजना छौँ, दुई कटौरा र आधा कटौरा भए पुग्छ। 3 मुठी जाने कटौराको गाउरीबाट खनाउने पानी अनि यो मिचेर धुलो मैलो फालिदिने। यसरी एउटा भाँडामा खनाएर ल अब पानी नाप्नको लागि चामल, अब यहाँ धेरै पानी पर्यो हैन, अलिकति फाल्नु पर्यो औँलाबाट यसरी। यो दुईटा घेराको मुनि बिचमा पानी राख्नुपर्छ है, दुईटा घेराको मुनि। यो भात आगोमा बसालियो। ल अब भात बसालेपछि चलाउनु पर्यो एकचोटि सबै वरिपरि। पाक्दैछ, अब पकाउँदैछ, पाक्दैछ भात। फेरि एकचोटि चलाउनु बिचमा। पाक्दैछ। अब भात पानी सुक्नु लागिसक्यो। अब पानी सुक्न लाग्यो, अब ढोक्नु पर्छ। पानी अब सुक्यो, ढोक्नु चलाएर आगो ताप्दै त्यसरी पकाइन्छ भात। आगो सक्दै फेरि पकाएको भातको स्वाद मिठो हुन्छ।